धेरै समय मौनतामा बसिरहे, आफूलाई अन्धकारमा राखिरहे अनि प्रतीक्षामा पल पल बाँचिरहे। मलाई थाहा छ कि जिल्ला अदालतले गरेको फैसलामा गम्भीर त्रुटि छ, तर पनि धेरै चुप लागेर बसे। कानुन व्यवसायीहरूले भन्नुहुन्छ, तिमीलाई नगरेको अपराधको दोषी बनाइएको छ। न तथ्यले, न प्रमाणले, न अनुसन्धानले, कुनै सारभूत निचोडले पुष्टि गर्छ। तर मैले कति सहनु, म न्याय माग्दा माग्दा शिथिल भइसके। सामाजिक संस्था र सामाजिक सञ्जालमा अनि झुटका न्यायका लागि लड्ने एकाथरी गजबका आमा दिदीहरू रहेछन् अनि केही प्रभावमा पार्ने पत्र पत्रिका। ती तथाकथित र भनाउँदा सामाजिक अभियन्ताहरूलाई मेरो यो खुल्ला चुनौती हो। उहाँहरूलाई मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध, चाहे जबरजस्ती वा अनुचित प्रभावबाट भएको तथ्य प्रमाणले अझै साबित गर्नुहोस्। यदि म दोषी देखिन्छु भने मलाई फाँसीमा चढाइयोस्। मलाई 8 वर्ष जेलले पुग्दैन, मलाई 8 वर्षले पुग्दैन, पुग्दै पुग्दैन। तपाईहरूले पूर्वाग्रही दबाव र योजनाले मैले मात्र होइन, दुनियाँले बुझेको छ। म कानुनले होइन, अनुमान र एकातर्फी भनाइले दोषी भएको छु। त्यो अनुमान मेरा लागि मात्र होइन, भोलि तपाईहरूका लागि पनि अनि सारा संसारका लागि पनि गम्भीर दुर्घटना हुनेछ। लेखिराख्नुहोस्, भगवानले हेरिरहेका छन्। व्यक्तिभन्दा माथि ती तथाकथित महिला सामाजिक अभियन्ता भन्नेहरू यति धेरै स्वार्थी र अपराधी रहेछन् कि जो वास्तविक पीडितहरूको हुन् तिनीहरूका लागि न बोलेको देख्छु, न लेखेको, न लडेको। धिक्कार छ ती तथाकथित अभियन्ताहरू जसले एउटा खोल ओढेर अर्को व्यवसाय गर्छन्। मैले यति लेखिरहँदा अब केहीले मलाई पीडितको नाटकीय त्रुप फाल्यो भनेर लेख्लान्, तर झुटो आरोप लाग्छ नि अनि बल्ल सद्बुद्धि आउला। म सानैदेखि धर्ममा विश्वास गर्ने व्यक्ति हुँ। जो जो यो बनावटी अभियानमा खटिनु भएको छ, कानुनले नहोला धर्मको अग्नि परीक्षामा तपाईँले आफ्नो कर्मको फल भोग्नुहुनेछ। यो किन भन्दैछु भने म यो घटनाको निर्दोष पात्र हुँ र मलाई यो घटना कसले कसरी घटनाउन लगाएको राम्रैसँग थाहा छ। त्यसमा तपाईहरूको पनि सहभागिता छ। धेरै खोल्न बाँकी छ। फेरि भन्छु, यो घटना घटेको होइन, घटाइएको हो। वास्तविक अनुहार आफै निस्केला। म चाहिँ विश्वस्त छु। अन्तमा म निर्दोष छु। मेरो निर्दोषितामा विश्वास र सहानुभूति राख्नेहरूसँग म जीवनभर ऋणी रहनेछु। फेरि पनि यो मेरो खुल्ला चुनौती हो। ती तथाकथित अभियन्ताहरूलाई सक्नुहुन्छ भने प्रमाणित गर्नुहोस्। मेरो र गौशाला 26 को बीच जुनसुकै सम्बन्ध, चाहे जबरजस्ती वा अनुचित प्रभावबाट सम्बन्ध भएको होस्, यदि म दोषी देखिन्छु भने मलाई फाँसी होस्। मेरो लागि 8 वर्षले पुग्दैन, फाँसी नै सही हुनेछ। म त फसेँ बोलेकै भरमा, अब अरू कोही नफसोस्। बिन्ती, सन्दीप लामिछाने। सन्दीप लामिछानेले हिजो एउटा गम्भीर स्ट्याटस लेखेका छन्। आफू अन्यायमा परेको, आफू पीडित भएको, आफूलाई फसाइएको केही अभियन्ता र पत्रपत्रिकाले र केही सामाजिक संस्थाहरूले उनको खेदो खनेको भनेर उनले एउटा लामो स्ट्याटस लेखेका छन्। लामो समय पछाडि अहिले पछिल्लो समय उनले बोलेकै भरमा आफू फसेको बताएका छन् र गौशाला 26 सँग जुन सम्बन्ध भयो, बोलेकै भरमा जुन सम्बन्ध लगाइयो, यदि प्रमाणित भयो भने मलाई 8 वर्ष होइन, मलाई फाँसी होस् भनेर उनले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्। यो फेसबुक स्ट्याटस यति बेला भाइरल भएको छ। मानिसहरूले यसलाई उच्च छानबिनको लागि फेरि पनि न्यायालयमाथि नै प्रश्न खडाएका छन्।
देशको राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिमाथि प्रश्न गरेका छन्। यसमा धेरै मानिसहरूले आज नेपाल विश्वकप खेल्न गइरहँदाखेरि सन्दीप लामिछानेले मेरुदण्ड जसरी नखेलेको भए आज यो पहिचान हुने थिएन भनेर बसिरहेका छन्। धेरै मान्छेहरूले सत्यको अवश्य जित हुने र ढिलो चाँडो जित हुने गरिरहेका छन्। सत्यको जित होस्, फैसला जति सक्यो छिटो आओस्, न्यायालयले ढिलो न्याय दिएर फेरि पनि अन्याय नगरोस् भनेर सन्दीप लामिछानेले नै भनिरहेको अवस्था छ। धेरै मान्छेहरूले सन्दीपलाई यति बेला साथ र सहयोग गरिरहेको देख्न सकिन्छ।